धेरै मित्रहरूले बार बार सोध्ने प्रश्न कि जीवनमा कसरी समृद्ध हुने, समृद्ध बन्ने, हैन? आफ्नो जीवनमा खुब धेरै लक्ष्मी माताको कृपा कसरी प्राप्त गर्ने होला? धेरैभन्दा धेरै प्रश्न आउँछ, धेरै जिज्ञासा आउँछ। र हामी सबैलाई यो प्रश्नले के भन्न खोजिरहेको छ भने सबै व्यक्ति आफूभित्र समृद्धि प्राप्त गर्न खोजिरहेको छ, चाहिरहेको छ। मेरो स्वभावमा, म आफ्नो अस्तित्वमा वास्तवमा मैले त्यो चाहनुपर्छ, किनभने मनुष्यतामा सबैभन्दा उत्कर्षमा जानको लागि मलाई मेरो जीवन खुब धेरै समृद्ध छ। चारै दिशामा म आफूलाई हेर्न सक्छु, आफू खुब धेरै समृद्ध भएर म जीवन जिउन सक्छु। तर समृद्ध बन्ने कसरी? धेरै मित्रहरूको प्रश्नको बीचमा आज यहाँहरूलाई यसको केही कुराहरू म यहाँहरूलाई राख्दैछु। पहिलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, समृद्धि बाहिर होइन, पहिला सुरुमा भित्र समृद्ध बन्नुपर्छ। कसरी भित्र समृद्ध बन्ने, हैन? बाहिरी समृद्धि यहाँहरूले बुझ्नुहुन्छ, तर भित्री समृद्धि स्वाभाविक रूपमा बुझ्न अलिक कठिन होला। तर मूलत के हो भने सबैभन्दा पहिलो गरिब हामी यो मस्तिष्कमा गरिब हुन्छौँ कि मेरो जीवनमा मैले केही पनि गर्न सक्दिनँ, ममा त्यो क्षमता छैन, ममा त्यो योग्यता छैन, मैले केही गर्न सक्दिनँ भन्ने कुनै पनि भाव उठिरहेको छ भने म पहिलो सबैभन्दा मेरो मस्तिष्कमा म गरिब छु र सबैभन्दा पहिलो समृद्ध बन्ने कसरी मेरो मस्तिष्कबाट शुभारम्भ गर्न जरुरी हुन्छ कि म असाध्यै समृद्ध व्यक्ति हुँ भनेर त्यो ख्यालबाट सुरु गर्नुपर्छ। कैयौँ व्यक्तिहरूलाई लाग्न सक्छ यति ख्याल गरेर मात्र म समृद्ध हुन्छु। ख्याल गरेर मात्र हुँदैन, तर प्रारम्भ यस्तै हुन्छ। बीज यसरी नै सानो हुन्छ, जुन बीज हामी देख्दैनौँ, तर त्यसको एक्सटेन्सन हेर्दाखेरि तपाईँले अनुभव गर्नुहुन्छ। त्यसकारण सबैभन्दा पहिले समृद्ध व्यक्ति, समृद्ध हामी मस्तिष्कमा, हाम्रो मनमा हामी समृद्ध बन्न जरुरी हुन्छ। र त्यसको पश्चात बिस्तारै तपाईँको भौतिक जीवनमा पनि समृद्धि हात पर्न सक्छ, आउन सक्छ, त्यस्तो बाटोहरू आउन सक्छ। पहिलो सबैभन्दा बीज हामीले मस्तिष्कबाट शुभारम्भ गर्नुपर्छ। अब यहाँ यस पश्चात हामी हाम्रो वरपर कुनै पनि कर्म नगरिकन, केही पनि नगरिकन, हैन, बस एक ठाउँमा बसेर, घरभित्र बसेर कोही पनि व्यक्ति समृद्ध बन्न सक्दैन। यदि लक्ष्मी माताको कृपा पनि तपाईँको जीवनमा प्राप्त गर्नु छ भने तपाईँले केही न केही कर्म गर्नुपर्छ। र अचम्मको अजीबको कुरा के छ भने जब जब तपाईँ समृद्धि प्राप्त गर्नको लागि तपाईँ आफ्नो जीवनमा आफूभित्रबाट जब त्यो यहाँ बीज रोप्न सुरु गर्नुहुन्छ नि, त्यसपछि तपाईँलाई बाटोहरू कैयौँ गुणा, हैन, त्यस्ता किसिमका बाटाहरू तपाईँले देख्न पनि सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा खुब धेरै अपर्च्युनिटीहरू देख्नुहुन्छ, अवसर हामीले क्रिएट गर्न पनि सकिन्छ। र पहिलो कुरा, म मेरो जीवनमा समृद्ध बन्नलाई, म मेरो जीवनलाई नै समृद्ध बनाउनलाई शुभारम्भ आफ्नो मनबाट, विचारबाट हामी समृद्ध बन्न सुरु गर्नुपर्छ। र नकारात्मक यदि तपाईँ भित्रको गढिएर भाव बसेको छ भने त्यसलाई हटाउनुपर्छ। र अर्को, तपाईँले आफ्नो चक्रहरूको माध्यमबाट आफ्नो चक्रमा भएका समस्याहरू, तपाईँले यदि मणिपुर चक्रको प्रभाव छ, नकारात्मक दुष्प्रभाव छ भने हामी हाम्रो जीवनमा असफल हुन्छौँ, सफलता प्राप्त हुँदैन। त्यसकारण कैयौँ दुःख गर्दा पनि हामीले जीवनमा केही प्राप्त गर्न सक्दैनौँ। यसको लागि हामी हाम्रो चक्रलाई चक्र उपचार पनि गर्न सक्छौँ, चक्रलाई सही स्थितिमा सन्तुलनमा लिएर आउन सक्छौँ, जसको कारणले हाम्रो जीवनमा त्यस्तो किसिमको समृद्धि, खुसी, आनन्द, प्रेम, शान्ति प्राप्त हुन्छ।